या पशुप या वृख कोई, अपार तिनों की बात, तो रूहों के सुख क्यों कहूँ, ये तो है धन की जात, ये तो है धन की जात। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को साह्रै ठुलो कृपा, अतिशय अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। त्यही कृपाको प्रसाद स्वरूप निजानन्द धाम नजरपुरको यो पावन पवित्र प्राङ्गणमा बसेर हामी मूल मिलावाको विशेषता, त्यहाँको आनन्दको अनुभव गरिरहेका छौँ। सागर ग्रन्थ चौथो प्रकरण आज हामी 22 चौपाईदेखि 33 चौपाईसम्म श्रवण गर्दैछौँ। अब आउनुहोस् सुरु गरौँ। जिन किनको संशय उपजे, बोलो श्री अखण्ड परमधामको। किनको कसैलाई, जिन संशय उपजे अथवा शङ्का उत्पन्न नहोस्, कसैलाई पनि यो कुराको शङ्का उत्पन्न नहोस्।
खेल देख के
खेल देख के यो भनेको यस्तो प्रकारले खेल देख के, यो संसारको नाटक खेल तमासा हेरेर पनि कसैलाई पनि उत्पन्न नहोस् भाव मनमा कि संसारको खेल हेर्ने बित्तिकै प्रेम चाहिँ गायब भयो, परमधामबाट विमुख हुन सकियो, विमुख भइयो, किन विमुख भइयो भन्ने कुराको शङ्का उत्पन्न नहोस्।
ए जो रुहे अर्श की,
ए जो रुहे अर्श की, अर्श की अर्थात् परमधामका रुहे ब्रह्मात्मा, ए जो यी जति पनि धामका ब्रह्मात्माहरू हुनुहुन्छ,
तिनके इसका ना।
तिनका इष्क न रह्या क्यों, तिनका भनेको तिनीहरूको अर्थात् ब्रह्मात्मा सुन्दर साथहरूको हृदयमा इष्क भनेको प्रेम नरह्या रहेन, क्यों भनेको किन, किन रहन सकेन प्रेम, किनभने खेल हेर्ने बित्तिकै प्रेम गायब भयो खेलमा आएर भन्ने कुराको शङ्का मनमा रहन सक्दछ।
इसका रूहे दुए कायम,
इस्क रुह दो कायम, के भनिन्छ भने इस्क भनेको प्रेम अनि रुह भनेको आत्मा, ब्रह्मात्मा, यी दुवै नै कायम भनेको अखण्ड हुनुहुन्छ। ब्रह्मात्मा परमधामका उहाँहरू पनि शाश्वत नै हुनुहुन्छ, अखण्ड हुनुहुन्छ र उहाँहरूको हृदयमा रहेको प्रेम त्यो पनि अखण्ड शाश्वत छ।
और कायम अर्श के माही,
और कायम अर्श के माही, अर्श के माही परमधामको बीचमा कायम भनेको अखण्ड छ, प्रेम पनि अखण्ड छ, ब्रह्मात्मा सुन्दर साथहरू पनि शाश्वत अखण्ड हुनुहुन्छ।
क्यों इसका खोवे
क्यों इस्क खोवे आवे क्यों, आवे भनेको आएर, यो संसारमा आएर, संसारको खेल तमासामा आएपछि चाहिँ क्यों भनेको किन, इस्क खोवे भनेको प्रेम चाहिँ गुम्यो। यो संसारको तमासामा आएपछि धामका ब्रह्मात्माहरूको हृदयबाट प्रेम चाहिँ किन गायब भयो, किन गुम्यो।
उत कमी कोई आवत नहीं,
उत कमी कोही आवत नाही, उत भनेको वहाँ अर्थात् परमधाममा त कमी भनेको अभाव, कोही आवत नाही, कुनै चिजको कमी अभाव आउँदै आउँदैन, अभाव हुनै सक्दैन।
उत कमी क्यों।
उत कमी क्यों आवही, उत त्यहाँ परमधाममा कमी क्यों आवही, अभाव कमी कसरी आउन सक्दछ र?
और रूहे आवे क्यों इत।
और रुहे आवे क्यों इत, और भनेको अनि, रुहे ब्रह्मात्मा सुन्दर साथहरू, आवे आउनुभयो यो संसारको बिचमा, इत भनेको यहाँ संसारमा, क्यों किन, कसरी, कसरी यो संसारको बिचमा यो सपनाको नाटक हेर्नको लागि ब्रह्मात्मा सुन्दर साथहरू आउनुभयो।
और इसका जाए क्यों इन।
और इश्क जाए क्यों इनका, और अनि इश्क जाए प्रेम गायब हुन्छ, क्यों कसरी, यिनका यी ब्रह्मात्माहरूको यस्ता सुन्दर साथहरू जो कहिल्यै कमी छैन, अभाव कुनै चिजको छैन परमधामको बिचमा, त्यस्ता ब्रह्मात्माहरू यो संसारमा आउनु पनि किन, के को लागि आउनु परेको हो? र त्यस्ता सुन्दर साथहरू सुर्ताको माध्यमद्वारा यहाँ खेल हेर्नको लागि आए तापनि इश्क जाए, कसरी प्रेम चाहिँ गायब भयो हृदयबाट।
जिनकी एते बड़ी सिफत।
जिनकी यति बढी सिफत, जिनकी जसको, जो ब्रह्मात्माहरूको यति बढी भनेको यति ठुलो सिफत अर्थात् महिमा छ, यति ठुलो प्रशंसा छ, यति ठुलो महिमा छ, त्यस्ता ब्रह्मात्माहरूको हृदयबाट प्रेम गायब हो, अहङ्कार मात्रै आउने भयो, बोल्न मात्रै धेरै जान्ने भई हामीहरू प्रेममा डुब्ने, मौन भाषा चुपो लाग्ने, राज्य राज्य भन्ने, थोरै सिक्ने, धेरै प्रेम भर्ने, त्यो चाहिँ किन गायब भयो?
जात हक की कहा।
जात धनी की कहावही, जात भनेको अङ्ग, धनीको अङ्ग भनिन्छ। ब्रह्मात्मालाई धामधनीको अङ्ग भनिएको छ, अङ्ग स्वरूप भनिएको छ।
और कहवही माही वाहिदत।
और कहावे माहे वाहेदत्त, और अनि कहावे भनिन्छ माहे परमधामको बीचमा, वाहेदत्त भनेको अद्वैत, राज्यको जुन अद्वैत स्वरूप छ त्यही अद्वैत स्वरूप नै हुन् यी ब्रह्मात्माहरू भनेर भनिन्छ।
जो इलम विचारा।
जो इलम विचारे धनीका, जो जब इलम भनेको ज्ञान अर्थात् तारतम्य ज्ञान, कसको? धामधनीको, धामधनीको दिव्य तारतम्य ज्ञानले विचारे भनेको मनन गरेर चिन्तन गरेर हेर्ने भने
ताके इसका।
ताको इश्क बढत, ताको भनेको त्यस्ता ब्रह्मात्माहरूलाई त इश्क बढत, प्रेम झन् बढ्दै बढ्दै जानुपर्ने हो तारतम्यले विचार गर्ने हो भने।
ये कहती हो मैं तिनको।
ए कहती हूँ मैं तिनको, ए भनेको यो सबै कुरा कहती हूँ भनिरहेको छु, मैं म, तिनको त्यस्ता ब्रह्मात्माहरूलाई महामतीजी भन्दै हुनुहुन्छ, म मेरा ब्रह्मात्मा सुन्दर साथीहरूलाई यो सारा विवरण भनिरहेको छु।
कोई संशय ल्यावे जिन।
कोही संशय ल्यावे जिन्न, कोही कसैले पनि संशय भनेको शङ्का, ल्यावे जिन्न भनेको नल्याउनुहोस्, मनमा कुनै पनि प्रकारको शङ्का बाँकी रहनु हुँदैन।
ये अनहोनी
ए अनहोनी धनिए करी, ए भनेको यो, अनहोनी भनेको असम्भव कुरा, हुन नसक्ने कुरा, धनिए करी धामधनी राज्य महाराजले यो असम्भव कुरालाई सम्भव बनाइदिनु भयो।
वास्ते हाँसी ऊपर रुहन।
वास्ते हाँसी उपर रुहन्न, वास्ते भनेको लागि, के को लागि? हाँसी उपर रुहन्न, उपर रुहन्न ब्रह्मात्माहरूको उपरमा हाँसो गराउनको लागि, एक आपसमा हाँसोको दिव्य खेल गराउनको लागि नै यो असम्भव कुरालाई सम्भव बनाइदिनु भयो।
ना तो ए कबू।
नातो ए कबु नहीं, नातो नत्र भने त ए भनेको यो असम्भव कुरा कबु नहीं, कब कहिले पनि सम्भव हुनु थिएन।
जो हक रूह देखे सुपना।
जो धनी रुहे देखे सुपन्न, जो भनेको जुन, धामधनीका रुहे भनेको आत्माहरू, ब्रह्मात्मा सुन्दर साजीहरूले देखे सुपन्न, यो स्वप्नमय जगत देख्नु भन्ने कुरा चाहिँ असम्भव कुरा हो। त्यसो भएर त्यो असम्भव कुरा हुन सम्भव नै थिएन, सम्भव नै थिएन।
एक जरा अरसका।
एक जरा अर्सका, एक जरा, जरा भनेको कण, सानो धुलो। धामधनी राज्य महाराजको त्यो दिव्य घर परमधामको एउटा सानो कणले पनि संसार 14 लोक ब्रह्माण्डलाई उडाइदिन्छ, त्यस्तो शक्ति छ।
उड़ावे चौधै भवन।
उडावे चौधै भवन्न, उडावे उडाइदिन्छ अर्थात् अस्तित्वविहीन बनाइदिन्छ। चौधै भवन्न, यो 14 लोक ब्रह्माण्डलाई नै अस्तित्व मेटाइदिन्छ, त्यति शक्ति छ।
ए हके हिकमत करी।
ए धनिए हिकमत करी, अब यो ए भनेको यो सबै धाम धनी राज्य महाराजले हिकमत करी, हिकमत भनेको सामर्थ्य अथवा चमत्कार भन्दा पनि हुन्छ। यो सामर्थ्य यति ठुलो असम्भव कुरालाई पनि राज्यले सम्भव गराएर आफ्नो एउटा प्रकारको चमत्कार नै देखाइदिनु भयो।
खेल देखाया झुठे रुहना।
खेल देखाया झुठ रुहन्न, झुठ भनेको झुठो नश्वर सपनामय खेल रुहन्न ब्रह्मात्माहरूलाई देखाइदिनु भयो। यो चमत्कार नै गरिदिनु भयो परमधाममै राखेर।
पट दे झुठे देखाया।
पटदे झुठ देखाइया, कसरी देखाउनु भयो झुठो खेल? पटदे पर्दा, अज्ञान रूपी निन्द्राको पर्दा हालिदिनु भयो अनि यो खेल देखाइदिनु भयो।
नैन देखे बक्का वतन।
नयनो देखे अखण्ड वतन्न, यथार्थमा हेर्दाखेरि त नयनो देखे आँखाले हेरिरहेको छ। कुन आँखाले? कसका आँखाले? परात्मा स्वरूपको आँखाले। मूल मिलाउमै बसेर जो हाम्रो जुन मूल तन छ, चैतन्यमय छ, परमधाम मूल मिलाउमा बसेको त्यो परात्माको आँखाले देखिरहेकै छ, हेरिरहेको छ। अखण्ड घर परमधामतर्फ दृष्टि पुर्याएको पुर्याइ नै छ, तर पनि पर्दा हालिदिनु भयो यस्तो प्रकारको संसारको झुटो खेल पो हेर्न थालियो।
आड पट दे झुठे देखाया।
आडा पटदे झुठ देखाइया, अब आडा पटदे, आडा भनेको तेर्सो पर्दा, पर्दा हालिदिनु भयो, अर्थात् छेक्ने खालको, ढाक्ने खालको अज्ञानको निन्द्रा हालेर झुट देखाइया, यो झुटो खेल देखाइदिनु भयो।
पट न आडे हात।
पटन आडे धनी, धामधनीको आडे भनेको सामनेमा त पर्दा लाग्दैन, ब्रह्मात्माहरूको सामनेमा पर्दा हालिदिनु भयो अज्ञानको पर्दा, तर राज्यको अगाडि यो कुनै पर्दाले कामै गर्दैन।
सो हकको हक देखत।
सो धनीको धनी देख त, अब त्यो सो धनीको धाम धनी राज्य महाराजलाई त धनी साक्षात परमधामका राज्य महाराजका अंश स्वरूप ब्रह्मात्माहरूले जो सत्य हुनुहुन्छ उहाँहरूले देख त हेरिरहनु भएको छ। ब्रह्मात्माहरूले राज्यलाई एक दृष्टिले, अन्तर्दृष्टिले हेरिरहनु भएको छ।
हुए फरमसी रञ्चक।
होए फरामोसी रञ्चक, फरामोसी भनेको अज्ञानको नाटक, अज्ञानको पर्दा, अज्ञानको निन्द्रा, त्यो रञ्चक भनेको थोरै देखाइदिनु भएको छ यसमा।
इन विध खेल देखाया।
यिनविध खेल देखाइया, यस्तो प्रकारले, यिनविध यस्तो प्रकारले खेल देखाइया, खेल यो सपनाको खेल देखाइदिनु भएको छ राज्यले।
ना तो रुहे झुठे खेल
नातो रुहे झुठ देखे क्यों कर, नातो नत्र भने रुहे ब्रह्मात्माहरूले झुठ देखे, झुठो सपनाको खेल देखे क्यों कर, कसरी हेर्नु सक्नुहुन्थ्यो र?
अपना तिन हके जान।
अपने तन धनिए जानके, धनिए धाम धनीले जानेर, के जानेर? अपने तन भनेको आफ्नै अङ्ग हुन्, आफ्नै अङ्गना हुन् भन्ने जानेर नै खेल देखाउनु भएको हो।
करी हाँसी रुहे पर।
करी हाँसी रुहों पर, करी गर्नुभएको हो हाँसी हाँसो रुहों पर, ब्रह्मात्मा सुन्दर साथहरूको उपरमा नाटक खेल हामी भुल्दैनौँ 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 भन्नेलाई भुलाएर, अज्ञानको निन्द्रा हालिदिएर भुलाएर हाँसो गराउनुको लागि खेल देखाएको हो।
सो कियो सुख।
सो भी किया सुख वास्ते, सो भी त्यो पनि किया गरेको के को लागि? सुख वास्ते, सुखको लागि। कसको लागि? ब्रह्मात्माको आनन्दको लागि। हाँसो भएपछि खुसी हुन्छ, अनिखेर आफ्नो भुल थाहा हुन्छ, एहे हामी भुल्दैनौँ भनेको त नाटकमा भुलिएछ भनेर हाँसो चल्दछ र खुसियाली छाउँदछ, त्यसको लागि गराएको हो।
पर अब सुध किनको
पर अब सुध किनको नाही, पर परन्तु अब शुद्ध भनेको शुद्धि जानकारी किनको नाही, कसैलाई पनि जानकारी छैन, शुद्धि छैन, बेहोसीको अवस्थामा छ सबैतिर।
खेल देशी सुख बढे।
खेल देशी सुख बढे, अब यो खेलले खेलबाट जागृत भइसकेपछि देशी दिनेछ, सुख बढे ठुलो खुसी दिनेछ। यो खेल सकिएपछि जागृत भएपछि जब हामीले थाहा पाउनेछौँ, होसमा आउनेछौँ, त्यसपछि सबै खुसियाली हुनेछ। हामीले त यस्तो यस्तो नाटक भूमिका खेलेका रहेछौँ, अज्ञानतामा भुमरीमा परेका रहेछौँ भन्ने सम्झेर ठुलो सुखको अनुभव हुनेछ।
जब जागे अरस के माही।
जब जागे अर्श के माही, जब हामी जागृत हुनेछौँ, परमधामको बिचमा आत्मजागृत हुनेछ, त्यस पश्चात यो खेलबाट भएको जुन खेल नाटक तमासामा हामी रुमल्लिएको सबै सम्झेर ठुलो सुखको अनुभव हुनेछ।
हादी नुरे है हरि।
श्यामाजी नूर है धनीका, श्यामा महारानी धाम धनीको नूर तेजको स्वरूप हुनुहुन्छ। श्यामाजी राज्यको तेजको स्वरूप हुनुहुन्छ।
और रुहे हादी अंगन।
और रुहे श्यामा अङ्ग नूर, अनि रुहे भनेको ब्रह्मात्माहरू चाहिँ श्यामाजीको नूरको अथवा उहाँको अङ्गबाट निस्केको जुन तेज छ, प्रकाश छ, त्यसको स्वरूप हुनुहुन्छ। श्यामाजीको स्वरूप हुनुहुन्छ, अङ्गना स्वरूप हुनुहुन्छ। श्यामाजीना अङ्ग हो सुन्दर साथ, राज्यको अङ्ग श्यामाजी, श्यामाजीको सारा अङ्ग स्वरूप ब्रह्मात्माहरू हुनुहुन्छ।
इन विध
इन विध अरसमे वाहदत्त, इन विध यस्तो प्रकारले अरसमे परमधामको बिचमा वाहेदत्त भनेको अद्वैत स्वरूप छ। राज्यको अङ्गना श्यामाजी, श्यामाजीको अङ्ग स्वरूप सुन्दर साथ, यस्तो प्रकारले यो पुरै परमधाम नै अद्वैत स्वरूप छ।
ये सब हक का
ए सब धनीका जहुर, ए सब यो सबै के हो? पुरै परमधाम नै धाम धनीको प्रकाशको स्वरूप हो। श्यामाजी, श्यामाजीबाट ब्रह्मात्मा, ब्रह्मात्माबाट सारा 25 25 परमधाम, यो सबै नै राज्य महाराजको दिव्य प्रकाश तेजको सबै स्वरूप हो।
महामत कहे ये।
श्री महामत कहे तीसरा, महामतजी भन्दै हुनुहुन्छ, हे सुन्दर साजी, ए तीसरा, यो तेस्रो सागरको वर्णन हुँदैछ। ए जो रुहो दिल सागर, ए जो यो जुन सागर, यो सागरको समान तेस्रो जुन हामीले वर्णन गऱ्यौँ मूल मिलापमा, त्यो के को सागर हो? दिलको सागर, एक दिलको सागर हो। एउटै भाव, एउटै दिल, एक ब्रह्मात्माको हृदयमा उत्रेको कुरा सबैमा त्यही आउने, एक अर्कामा दिल मिलेको त्यो सागर समान आनन्द दिने सागरको यो वर्णन हो।
अब कहूँ चौथो सागर।
अब कहूँ चौथा सागर, अब कहूँ, अब म भन्दछु चौथा सागर। यो चौथो जुन सागर छ त्यो सागरको विशेषता अब म भन्दछु, जुन चाहिँ श्रीराजी महाराजको जुन श्रृङ्गारको वर्णन आउनेछ, त्यो दिव्य वर्णन आउनेछ, त्यसको अब हामी संक्षिप्तमा चर्चा गर्नेछौँ।
पट खोल देखो अंतर।
पट खोल देखो अन्तर, अब पट भनेको पर्दा, खोल देखो, खोलेर हेर्नुहोस्, अन्तर भनेको भित्रको, भित्रको अज्ञानको पर्दालाई खोलेर हेर्नुहोस् त अब त्यो चौथो सागरको सारा आनन्द हृदयमा अब उत्रिँदै जानेछ।
पट।
पट खोल देखो अन्तर, श्री महामत कहे तीसरा, ए जो रू दिल सागर।
अब कहूँ चौथा सागर, पट खोल देखो अंतर, पट खोल देखो अंतर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी।